नमस्ते, स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानल युएस ब्लग, यो Umang is Subarna food travel and भिलेजमा। विशेष गरेर दार्जिलिङ जानुपर्ने भएकोले गर्दाखेरि खुट्टा एकदम ज्यादा दुखेको, सो हस्पिटल जाँदैछु। त्यो हस्पिटल अलिकति चेन्ज भएको छ, आउटडोर चेन्ज भएको छ हाम्रो दार्जिलिङमा। सायद तपाईँ कतिजनालाई थाहा छ, कतिजनालाई थाहा छैन। सो यो भिडियो त्यो रहनेछ। अनि let's see Gorkha पनि अपडेट गरौँ न है। अनि यो भिडियो त्यो रहने सानो भिडियो। फर्स्ट टाइम हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् होला, अघिबाट हुनुहुन्छ भने लाइक अनि कमेन्ट गरिदिनुहोस् होला है त। सो हेरेर इन्जोय गर्नुहोस् होला यो भिडियो।
1 hour later.
ल 2 रुपियाँ चाहिँ यहाँ आउटडोरमा देखाउनु लाग्छ टिकटको लागि, डक्टर भिजिटको लागि। काइन्ड इन्फर्मेसन्स, यो चाहिँ अहिले पुरानो लालदेखि सदर भएकोमै बनाएको छ है ओपिडी। ल आउटडोर चाहिँ अहिले चेन्ज भएको छ है, यता आउनुपर्छ। इडेनको नजिकमा जाँदाखेरि तपाईँले पाउनु हुँदैन, त्यो भएर यता आउनुपर्छ, यहाँ खाली हुन्छ है। सो बाहिर काउन्टर छ, 2 रुपियाँ तिरेर यहाँ आएर यहाँ दबाईहरू पाउँछ। यहाँ डक्टरहरूको चाहिँ यहाँ एपट्टि फार्मेसीहरू यता छ हो। 6 नम्बर, 9 नम्बर, म चाहिँ 9 नम्बर हेर्दैछु। पेसेन्ट्स टोइलेट, फर्स्ट फ्लोर, शौचालय यस्तो छ है। अहिले चाहिँ आउटडोर यस्तो बनाएको छ है। ओपिडी सबै यता छ है, हेर्नुहोस् है, यस्तो बनाएको छ है, यस्तो बनाएको छ है। पर त भिड थियो हुन्थ्यो होइन, अहिले चाहिँ यतिको बनाएको छ। म चाहिँ 9 नम्बर हेर्दैछु। 14 7 7 नम्बर जेनरल ओपिडी चाहिँ यहाँ रहेछ। 7 12 ए सबै यतै छ अहिले हो। 8 9मा हेरौँ न है, 9मा पो भिड छ है ज्यादा त है। 8 9 नम्बर। नयाँ आउटडोरमा यसरी यो भित्र यसरी साफ सफा गरेको छ। अनि म अर्थोपेडिकको डक्टरलाई देखाउनु गएको, आफ्नो आफ्नो च्याम्बरमा लाइन लागिरहेको थियो। म 9 नम्बरमा गएँ। तपाईँहरू पनि नभुल्नु होला, आउटडोर अहिले बन्द छ पर इडेनको उता, इडेनको छेउको नजिक। सो तपाईँहरू सिधै लालढिकीको त्यहाँ आएर 2 रुपियाँ टिकट काउन्टर काटेर तपाईँहरू यहाँ आफ्नो आफ्नो डक्टरलाई भेट्न सक्नुहुन्छ, भेटेर देखाउन सक्नुहुन्छ, चेकअप गर्न सक्नुहुन्छ। त्यहाँदेखि डक्टरले दबाई दिन्छ, त्यहीँ 2 नम्बरमा पाउँछ दबाई है। त्यो पछाडि मैले पनि दबाई पाएर सबै डक्टर देखाएर म गोर्खाहाट गएँ। अहिले गोर्खाहाटमा हस्पिटलबाट आएको, यतिको भिड रहेछ। यो सुँगुरको मासु खासमा चाहिँ बाउले सुँगुरको मासु इच्छा गर्दै थियो र चाहिँ आएको थिएँ, सकेछ सबै हो। भैँसी खालि रहेछ, भैँसी र खसी खम्बुराई मासु हो सकेछ। ए अब पचाउनेहरू खालि रहेछ यहाँ। चिकन मोमो 70 रुपियाँ प्लेट, चिकन मोमो 60 रुपियाँ प्लेट, चिकन सेकुवा रहेछ, सुँगुरको रहेछ, यो चाहिँ चिकनको रहेछ हो, 100 रुपियाँ प्लेट रहेछ। सुँगुरको चाहिँ कसरी छ कुनि? खै सुँगुरको त भिड छ त हौ। कसरी प्लेट रहेछ दाजु? 100 रुपियाँ? ढुङ्गामा आमामामा मुनिपट्टि ग्यास राखेर। एनिवेज जाउँ होला, म अब फ्रुट कस्टर्ड चाहिँ खान्छु होला। मटन रहेछ, एक दुईवटा सामान लगेर जानुपर्छ। के हो यो फेरि सकेछ कि? ढेँडो खानु भनेर भन्दै थियो हाम्रो आन्टीले, खाइनँ हौ, मन पर्दैन हौ मलाई ढेँडो, मलाई चाहिँ मन पर्दैन है ढेँडो साह्रै चाहिँ। म अब फ्रुट कस्टर्ड चाहिँ खानु पऱ्यो, कसरी छ पनि जिपेमा पनि हुँदो रहेछ नि त। छुर्पी मोमो, पर्क मोमो कसरी छ दाजु? पर्क मोमो चाहिँ 100 रुपियाँ डबल हो। खाइदिउँ होला हौ, के गर्नुपर्ने हौ? हाफ हुन्छ नि है, दिनुहोस् न हाफ ल मलाई एउटा। धेरै जुसी, अब बसेर खाइदिउँ होला। मिठो भन्ने चाहिँ थपाउला। कस्टर्ड, फ्रुट कस्टर्ड खाइदियो भनेको त भएन नि हौ। यही खाइदिनु पऱ्यो अब। ल आज बिहिबार गोर्खा 4 पिस खाएर पहिला यहाँ बसेर खाएर दिन्छु है ल। धन्यवाद प्रभु तपाईँलाई। Let me try है, let me try है, कस्तो छ ल। प्रभु धन्यवाद तपाईँलाई।
ओभर जुसी रहेछ, ओभर जुसी रहेछ कि। I don't know बोसै हो कि सुँगुरको। उयो त्यो चाहिँ के हो?
हजुर, यो चाहिँ चिली हो, फ्राई हो,
चिली। कसरी त्यो चाहिँ?
100 पाउँछ।
त्यो पनि हाफ पाउँछ? त्यस दिनुहोस् न मलाई, यसमा ट्राई गरौँ। त्यसमा हालिदिनुहोस्। चिली पर्कहरू यो चाहिँ खै यो पनि ट्राई गर्नु।
अचार
बोसो अचार भयो। मोमोमा चाहिँ बोसै हो कि सुँगुरको बोसो हाल्नु भएको नि?
बोसो मासु पनि छ, तर अब सबैले जुसी नै मन पराउँछ नि त क्या।
ठिकै छ दाजु, ठिकै छ। यो पनि ट्राई गरौँ। Let me try this one also है। ल यो पनि ट्राई गरौँ है दाइ। यो चाहिँ यस्तो चाहिँ मेरो वाइफले पुरा मन पराउँथ्यो। Not bad. के रहेछ हौ दाको नाम चाहिँ? हुन्छ ल। के रहेछ हौ दाको नाम चाहिँ?
आज सुब्बा म तुङसुङ
कहाँबाट हुनुहुन्छ? तुङसुङबाट रहेछ है। दाको आउनु होला। सुँगुरको लागि चाहिँ पर्क लभर्सहरूको लागि चाहिँ
पर्क यो फ्राई हो, पचाउने।
ए पचाउने पनि रहेछ। ए मिठो भयो त ल, thank you.
हस्, thank you.
हुन्छ। त्यो के को ससेजहरू रहेछ हौ? सुँगुरकै हो कि सुक्खा पनि छ त त्यहाँ त अन्त।
सुँगुरको हो। हजुर, त्यो चाहिँ ड्राई 1600 हो कि कसरी केजी
सुँगुर हो कि त्यो चाहिँ?
त्यो? हजुर,
भैँसी उयो
भैँसी पनि छ, सुँगुर छ।
यहाँ सुक्खा रहेछ, सुँगुरको होला यो। सुँगुरको रहेछ है यो त सुक्खा।
यो के हो?
सुँगुर ल थियो, हेल्प हुन्थ्यो, राम्रो हो खै। हेरौँ ल, फ्रुट रोस्टेड बुक्सहरू ल। पुरा रहेछ नि हौ त्यसमा नि त, पुरा रहेछ। हुन्छ, पिस्काको रहेछ यो। यो भेज अलिअलि रहेछ।
है अघि है।
यहाँ दिपेन साथीको चाहिँ त्यो चाहिँ कुखुराहरू पहाडे लोकल टर्किसहरू। त्यो ट्राई गरिदिनु न है। कस्तो छ त्यो? कस्टर्ड चाहिँ यो चाहिँ महँगो चाहिँ महँगो है। ल थर्सडे मार्केटहरू चाहिँ क्लोज हुन्छ। यो गोर्खे हाट चाहिँ भिड छ, खचाखच छ, त्यो पनि पहिला जस्तो चाहिँ छैन रहेछ कि, र पनि भिडै हो। ए मान्छेहरू मकै त आम्बो सानो अरे छैन त, कहिलेको कहाँको हो यो मकैहरू चाहिँ? म त गएँ, हेर्नु त भिड। यतातिर स्याम्पूहरू रहेछ, जुरियन साबुनहरू। हाम्रो यो चाहिँ पनि पाउँदो रहेछ सब्जीहरू पनि पाउँदो रहेछ। ए छुरी
भनेको छ खुकुरी हेरी हेरी
ए
यो तपाईँको 2000, यो 4000, यो 3500, यो तपाईँको 2200, यो तपाईँको 1500, यो 2000, यो 1100। खुकुरी हेरी हेरी यो त ठ्याक्कै 9 उभिन्छ फेरि, त्यस्तो खालको। 4200।
1400मा सस्तो त फेरि।
यो सस्तो छ एकदम। खुकुरी हेर्नुहोस्, यो बाजे खुकुरी, यो चाहिँ 4000 हो।
एकचोटि अलिकति त मिल्छ नि भन्छु नि चारमा।
दाम मिलिहाल्छ लाने हुँदाखेरि,
के हो
लाने हुँदा पो मिलिहाल्छ दाम।
4000।
प्याज पिन गरिदेऊ न बडा लु।
आउनुहोस् आउनुहोस् आउनुहोस्, ल हेर्नुहोस्।
ए अहिले बस्तीको सब्जीहरू चाहिँ यता चाहिँ
लागिरहेको छ नि, खाइकिन्छ दिनुभयो। तर उसले चाहिँ
के कहिले कुर्लिङहरू ल जाउँ है जाउँ। घिउ सिपी रहेछ,